सर्वप्रथम नमस्कार टक्राउन चाहन्छु। हो, आजभन्दा पहिला 75 सालमा हैन, 75 सालमा पहिलो गोल्ड कप त्यो प्रतियोगिताको लागिमा चाहिँ वार्डमा उहाँहरू आउनुभयो, छलफल भयो।
75।
गोल्ड कप हामीले एउटा प्रतियोगिता हामी खेलाउनु खोजेका छौँ, हुन्छ कि हुँदैन। अनि उहाँहरूले सल्लाह गर्दाखेरिमा हामी अनि वाडाबाट अनि नगरबाट हामी साथ सहयोग हामी दियौँ। हुन्छ, खेल भनेको त अन्तर्राष्ट्रिय जगतमा अहिले भव्य सबै भइराखेको छ। यो हाम्रो स्वदेशमा र यो पनि हाम्रै छिमेकीमा र हाम्रै 6 नम्बर वार्डमा भएको त हामी सक्दो हामी साथ सहयोग हामी गर्छौँ भनेर भन्यौँ। अनि त्यो भनिसकेपछि अनि खेल मैदान हेर्नु पर्यो, कुन ठाउँमा राम्रो व्यवस्था छ। अनि त्यो अनि हाम्रै वार्ड कार्यालयको अगाडिपट्टि हाम्रो माविको प्राङ्गणमा हेर्दाखेरिमा त्यहाँ पनि ठिकै थियो। अनि त्यहाँ सुरु भयो, उद्घाटन भयो, राम्रै भयो। खेल हेर्ने दर्शकहरू त मलाई पनि पहिला सुरुमा गोल्ड कप यहाँ हुन्छ र चल्छ र आउँछ र भन्ने मेरो महसुस थियो। तर सुरुमा एक दिन अब त्यस्तै उद्घाटनमा राम्रै भयो। अनि भोलिपल्ट पर्सिपल्ट अनि बढ्दै गयो बढ्दै गयो बढ्दै गयो। अघि नै वक्ता साथीले भन्नुभयो उहाँ ढिक्सो थियो, अनि तारबार पनि गरेको थियो, अनि जस्ताले पनि घेराबार गरेको थियो। अनि त्यो माथि गएर पनि हेर्दो रहेछ, त्यो कन्ट्रोलै गर्न सकेन हामी। अनि त्यसरी भयो। तर भव्य र सबै नै भयो, राम्रो भयो। अहिले फेरि दोस्रो राप्ती गोल्ड कप आउनुभयो उहाँहरू। आउँदाखेरिमा मैले पनि फेरि सल्लाह सुझाव दिएँ, ल पहिलो गोल्ड कप हुँदाखेरिमा राम्रै भएको छ, यो दोस्रो चरणमा छौँ। किनभने 5-6 सालको दौडानमा अब गोल्ड कप टाढा जानु सकेको छैन हेर्न, यहाँको छिमेकीहरू, यहाँको दर्शकहरू। यही ठाउँमा हामीले अब यता छिमेकी हाम्रो चितवनै जिल्ला छ, नजिक मकवानपुर छ, पक्कै नै यो खेललाई यसपालि दोस्रो गोल्ड कप भव्य र सबै नै पक्कै नै हुनेछ मलाई महसुस लागेको छ। त्यस कारणले गर्दाखेरिमा अनि त्यहाँ हेऱ्यो हामी, यसपालि पनि त्यो ठाउँमा गर्ने कि भनेर भनेको थियो। अनि त्यहाँ पढाइ चलेको छ, डिस्टर्ब हुन्छ भनेर हेरौँ त अन्त। अनि शम्भुजी मलाई दुईचोटि भन्नुभयो, एकचोटि यसो अनुगमन गरिदिनुहोस् न खेल मैदान। अनि आयौँ हेर्न हामी, 5 नम्बर वार्ड अध्यक्ष म अनि सबै यहाँ हेर्दाखेरिमा अत्यन्त राम्रो र भित्री ठाउँ, तारबार गर्नुपर्ने न के अरे गर्नु नपर्ने बार भित्री छ, शीतल छ, अनि ग्राउन्ड पनि एकदम चिटिक्क छ, राम्रो हुन्छ यहाँ मलाई लागेको छ। बरु ठिक छ, यसपालि यहाँ गरौँ। फेरि आगामी दिनहरूमा चाहिँ हाम्रै चेन्ज गर्नु पर्यो भने हुन त हाम्रो 6 नम्बर वार्डमा थुप्रै ठाउँमा यस्तो छन्, यो पनि छेउमा पर्छन्। त्यस कारणले गर्दाखेरिमा यता हामी दक्षिणपट्टि साइड गयो भने त्यहाँ नजिक हाम्रो सामुदायिक वन छ, मध्यवर्ती क्षेत्र छ, त्यहाँ एउटा हाम्रो गैँडा ताल छ। त्यो गैँडा तालमा त्यत्रो चौर छ एयरपोर्ट जस्तो, त्यो ठाउँमा पनि हामी व्यवस्थापन गऱ्यो भने त्यो पनि अति नै राम्रो रुमन्टीय ठाउँ। किनभने त्यहाँ पनि तारबार गर्नु पर्दैन, त्यो जस्ता लाउनु पर्दैन, कङ्क्रिट वाल छ, भित्र जङ्गल छ, चारैपट्टि रुख छ, शीतल छ, त्यहीँ ताल तलैया छ। यही मिडियाबाट म चाहिँ के भन्न चाहन्छु भने तपाईँ दर्शकहरू अब दोस्रो यहाँ हाम्रो सशस्त्र ब्यारेकमा खेल मैदानमा हुँदैछ, तपाईँहरू आउनुहोस्, यहाँ खेल मैदान पनि हेर्नुहोस्। अनि तपाईँहरू यस्तो मिला छ, मलाई एकदम ठिक लाग्यो। पूर्व र पश्चिमको टिमहरू रहेछ, 3टा प्रदेशको रहेछ, राम्रो मिला छ। अनि यो ठाउँ एकदम सेन्टर पोइन्ट पनि छ चितवनको। अब राप्ती नगरपालिका, भण्डारा, हर्दी एकदम सेन्टर पोइन्ट भएको कारणले गर्दाखेरि पक्कै नै यहाँ घुइँचो नै लाग्छ यहाँ दर्शकहरू। किनभने अन्त जानु सकेको छैन, अब अहिले काम पनि छैन होइन, मान्छेहरू कता जाउँ कता जाउँ, रुमटे गरौँ, के खेलौँ के हेरौँ भनेर भएको छ। यो ठाउँमा आएर हेर्दाफेरिमा तपाईँहरू पूर्वबाट आउनुहोस्, पश्चिमबाट आउनुहोस्, अनि खेल मैदान हेरेर नजिक छ यहाँ हाम्रो ब्याक राप्ती, त्यहाँ गैँडा भस्माणी ताल, चिसापानी एकदम रोमन्टिया छ। त्यहाँ तपाईँहरू सैर गर्न पनि सक्नुहुन्छ, जीप सफारी यति नै यति राम्रो छ। त्यहाँ अहिले गए पनि त्यहाँ गैँडा देख्न सक्नुहुन्छ, चितल देख्न सक्नुहुन्छ, बाघ त कहिलेकाहीँ देखिन्छ, भालु देख्न सकिन्छ, चराचुरुङ्गी त अब गन्नै सक्दैन। त्यस्तो ठाउँ यो हाम्रो राप्ती नगरपालिकाको यो हाम्रो 6 नम्बर राप्ती एकता मध्यवर्ती सामुदायिक, अनि तलपट्टि देवीथान, अझ तलपट्टि कण्ठेश्वरी, अझ दक्षिण साइड चाहिँ कुचकुचे भन्ने जङ्गल छ। त्यो जङ्गल पनि तपाईँ अनुगमन गर्न सक्नुहुन्छ। दर्शकहरूलाई यही मिडियाबाट म चाहिँ अनुरोध गरेँ, आगामी दिनमा फेरि सरसल्लाह गरेर कुन ठाउँमा चेन्ज गर्ने सरसल्लाह गरेर नै त्यो अगाडि बढ्ने उचित हुन्छ जस्तो मलाई लाग्छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।